संसदीय दलको बैठक संविधान सभा भवन नयाँ बानेश्वरमा बसिरहेको छ। संविधानको परिमार्जित विधेयक तथा मुलुकका विभिन्न स्थानमा भइरहेको आन्दोलनबारे बैठकमा छलफल भइरहेको छ। दंगाग्रस्त घोषणापछि पर्सा 12 र रौतहट आज सुनसान छ। जिल्लाका विभिन्न चोकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। यसअघि हिजो प्रहरीको गोली लागि पर्सामा 4 र बाराको कलैयामा एकजनाको ज्यान गएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको आन्दोलनका क्रममा भदौ 8 गते रौतहटमा मृत्यु भएका राजकिशोर ठाकुरको अन्त्येष्टि गरिएको छ। व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानव अधिकार समितिको टोलीले कैलालीको हिंसाग्रस्त क्षेत्र टेकापुरको स्थलगत निरीक्षण गरेको छ। अभिभावक तथा विद्यालय सञ्चालकहरूले अस्पताल जस्तै विद्यालय पनि बन्दको समयमा सञ्चालन हुने वातावरण बनाउन माग गरेका छन्। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको भाव घटाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 50 पैसा, डिजल र मट्टीतेलमा 2 2 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 35 रुपैयाँ घटाएको छ। गैर आवासीय नेपाली संघको आगामी अक्टोबरमा काठमाडौँमा हुने विश्व सम्मेलनमा अन्तर्राष्ट्रिय कार्य समितिको लागि अफ्रिका क्षेत्रीय संयोजक हिक्मत थापाले कोषाध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। अवैध रूपमा जर्मनी छिर्ने मुख्य नाकाको रूपमा रहेको हंगेरीको राजधानी बुडापेस्टको अन्तर्राष्ट्रिय रेलवे स्टेशनमा प्रहरीले सिल गरेपछि हजारौं आप्रवासी प्रदर्शनमा उत्रिएका छन्। नेपालको अन्डर 19 क्रिकेट टिम एक खेल अगावै एसिया कपका लागि छनौट भएको छ। पुनरावेदन अदालत पाटनको आदेशपछि आजका लागि बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा स्थगित भएको छ।